नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अर्थ विश्लेषक राजु नेपाल। उहाँसँग आज हामी बजेट, यसका प्राथमिकता र सम्भावित चुनौतीमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अब अहिलेको बजेटलाई लिएर मिश्रित खालको प्रतिक्रिया आइराखेको छ।
धन्यवाद मदनजी।
प्रतिपक्षी दल, त्यहाँका नेता, तीसँग आबद्ध रहेका अर्थशास्त्री, उहाँहरूको चाहिँ यो बजेट अलि बढी महत्वाकांक्षी वा जुन खालको अनुमान छ, चाहे त्यो आएकोमा होस् बिएकोमा होस्, त कसरी होला भन्ने खालको देखिन्छ। यहाँ आफैले एउटा पूर्व ब्याङ्कर पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
यस्तो यो महत्वाकांक्षी भन्ने शब्द चाहिँ नेपालको बजेटको भोलिपल्ट पर्सिपल्ट आउने एउटा डिफल्ट वर्ड हो यो। मैले जहिलेदेखि बजेट सुन्न थालेको छु अथवा हेर्न थालेको छु, बुझ्न थालेको छु, एउटा पक्षले महत्वाकांक्षी भन्छ नै। र यो फेरि मलाई लाग्छ नेगेटिभ कमेन्ट होइन, यो पोजिटिभ कमेन्ट हो। बजेट भनेको महत्वाकांक्षी हुनैपर्छ भन्छु मैले। यदि कसैले बजेटलाई महत्वाकांक्षी भन्दैन भनेदेखि त बर्बादै भयो नि, त्यहाँ त के पनि रहेनछ भन्ने कुरा भयो। त्यसमाथि पनि निर्वाचन पछिको पहिलो र लामो समयसम्म देशमा शासन गरेका, झन्डै 30 वर्षदेखि अविच्छिन्न देशमा शासन गरेका पार्टीहरूभन्दा बाहिर गएर नयाँ पार्टीले बनाएको बजेट महत्वाकांक्षी हुनै पर्यो र भयो भने मलाई लाग्छ यदि त्यो साँच्चै अर्थमा विपक्षीहरूले भन्नुभएको छ, अर्थशास्त्रीहरूले भन्नुभएको छ भने त्यो बजेटको पोजिटिभ पोइन्ट हो र डाक्टर स्वर्णिम वाग्रेको लागि त्यो राम्रो पोइन्ट हो भन्छु म।
अब यहाँले चाहिँ अब यो सरकार नै जुन जगमा बनेको छ नि, खास गरी युवाहरूले गरेको विद्रोह र युवाहरूको जुन खालको वितृष्णा थियो योभन्दा अघिल्ला सरकारहरूमा, मुख्य गरी त एउटा बेरोजगारीको वा सरकारको त्यति बेला त्यो सुशासनलाई लिएर पनि, खास गरी आर्थिक रूपमा अब सरकारले त कार्यक्रम र त्यसमा लगानी गर्दैछ अथवा पैसा खर्च गर्दैछ भनिसकेपछि उसको प्राथमिकता पनि यसले झल्काउँछ नि। त्यो युवाहरूको जुन आकाङ्क्षा थियो यो बजेट मार्फत के कसरी सम्बोधन हुँदैछ, के के भेट्नुभयो तपाईँले चाहिँ बजेटमा?
यस्तो छ, बजेट सबैभन्दा पहिला त सरकार बनिसकेपछि धेरै कुराहरू चेन्ज भइसकेका छन्। यो 65 दिन करिब भयो क्यारे, आज 2 महिनाभन्दा अलिकति बढी भयो, धेरै कुराहरू परिवर्तन भइसकेको जस्तो लाग्छ र संस्थागत सुशासनका कुराहरूमा चेन्जेसहरू सुरु भएको थियो। यो बजेटले युवाहरूलाई मात्रै होइन नि, यो बजेटले सबैलाई समेट, यो बजेटले युवालाई मात्रै समेट्दियो भनेदेखि त अर्को ठुलो पक्ष त बाहिर बसेन र भने। तर युवालाई समेट्नको लागि पनि तपाईँ हेर्नुहोस्, स्टार्टअप होइन, यो नवप्रवर्धनको रूपमा पनि र इनोभेसनको रूपमा पनि, दुइटै रूपमा यसले एकदमै फड्को मार्ने गरेर सुविधाहरू लिएर आएको छ। त्यो हरेक तपाईँको टुरिज्ममा हेर्नुहोस्, आइटीमा हेर्नुहोस्, एग्रिकल्चरमा हेर्नुहोस्।
जस्तो के केमा छ?
एग्रिकल्चरमा 2 करोड रुपियाँसम्म लगानी गऱ्यो भने 40% अनुदानको कुरा गरेको छ यसले कति वर्षसम्मलाई, होइन। यस्ता कुराहरूले युवाहरूलाई छ, आइटीमा पनि छ, आइटीमा ट्याक्स रिल्याक्सेसनका कुराहरू छ, होइन।
कृषिमा कि आइटीमा पनि छ त?
आइटीमा ट्याक्स रिल्याक्सेसन सानोभन्दा सानो कुरा हेर्नुहोस् न, हेर्दाखेरि एकदमै मनोरञ्जन जस्तो देखिन्छ। नगरपालिका र उपमहानगरपालिकाभन्दा बाहिर गएर सिनेमा हल मात्रै कसैले चलायो भने पनि, खोल्यो भने पनि 10 वर्षसम्म ट्याक्स फ्री भनेको छ। त्यसले एउटा रोजगारीको अवसर त सिर्जना गर्ला नि। आज नेपाली मुभी इन्डस्ट्री यसरी अगाडि बढिरहेको छ, यसै पनि हिन्दी अङ्ग्रेजी त छँदै थिए त्यो बेलामा। त्यो सेक्टरमा आउने भनेको त को हुन् भन्दाखेरि युवाहरू हुन्। आइटीलाई त पुरै साथ दिएको छ, पुरै साथ दिएको छ। मलाई लाग्छ नेपालमा अब प्रायोरिटी नै एक्सपोर्टको रूपमा पनि र नेपाल आफैलाई डिजिटलाइजेसन गर्नका लागि पनि युवाहरूलाई यति ठुलो अवसर क्रिएट गरेको छ यो बजेटले, यसलाई साँच्चीकै राम्रो मान्नुपर्छ।
आइटीको क्षेत्रमा अलि फड्को मार्ने भनेर यहाँले भन्नुभयो। खास गरी देशभित्रै रोजगारी सिर्जना र त्यसमा पनि जो विदेशमा रहेका बाध्यताले विदेशमा अहिले काम गर्नु परिराखेका उनीहरूलाई देशभित्र ल्याउने त्यो रासोपाको पनि पहिलेदेखिको लगातार उहाँहरूका नेताहरूले दिने भाषणमा पनि सुनिन्थ्यो। अहिलेको यो बजेट आइराख्दाखेरि चाहिँ के छ?
यस्तो छ, अब हेर्नुहोस् है, विदेशबाट फर्केर लिएर आउने भन्ने कुरा त्यति अब त्यो पोलिटिकल बाचाहरू सबैले गर्नुभयो, तर एकातिर पोलिटिकल बाचा गर्ने, अर्कोतिर वैदेशिक रोजगारीमा जानेहरूलाई प्रोत्साहन गर्ने खालका प्रोग्राम लिएर आउने खालको यो बजेटले पनि गरेको छ। हेर्नु, त्यो त्यति सजिलो छैन। तर स्वदेशमै रोजगारीका अवसरहरू नयाँ युवाहरूलाई क्रिएट गर्ने कुरामा चाहिँ यसले पहिलाभन्दा जुन नेपाली श्रम बजारमा हरेक साल करिब 5 लाख युवाहरूको प्रवेश हुन्छ, त्यो युवाहरूलाई धेरै हदसम्म रोक्नको लागि यसले मद्दत गर्छ भन्छु मैले।
त्यो कस्तो खालको युवालाई जो आफैमा शिक्षित छ, स्किल्ड छ, उनीहरूलाई मात्रै हो कि अथवा सबै प्रकारको?
होइन, सबै प्रकारको। जस्तै तपाईँलाई भन्नु, पूर्वाधारमा यो बजेटले एकदमै ठुलो रकम विनियोजन गरेको छ, एकदमै ठुलो।
र पूर्वाधारमा पहिला पनि हुन्थ्यो, तर छरिएर बसेका हुन्थे। स्पेसिफिक प्रोजेक्ट्सहरूभन्दा पनि EIA नै नगरेका अथवा चाहिँ त्यो तयारै भोलि खर्च गर्नको लागि तयारै नभएका प्रोजेक्टहरूमा हुन्थे। यसपालि त्यस्तो भएको छैन। एकदमै स्पेसिफिक रूपमा यो ठाउँमा यो बेलामा यति पैसा खर्च गर्छु भनेर बजेट आएको छ। जब खर्च हुने बित्तिकै त त्यहाँ काम त गर्नु पऱ्यो, खर्च गर्नको लागि त काम गर्नु पऱ्यो। त्यो काम भनेको रोजगारीको सिर्जना हो। र मलाई के लाग्छ भने हामीले अहिले धेरै वर्षदेखि पुँजीगत खर्च गरेर सकिराखेका छैनौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने 3.5 अरब जतिको पुँजीगत बजेटमा चालु आर्थिक वर्षमा 1 खर्ब चान्चुन मात्रै, 3.5 खर्बमा 1 खर्ब चान्चुनको मात्रै अहिलेसम्म खर्च गरेका छौँ। 28-30% हिसाब थियो अस्तिसम्म बजेट प्रस्तुत गर्ने दिनसम्म। यो अब आउने साल जुन यो बजेटले लक्ष्य गरिएको छ त्यस्तो नहोला भन्छु मैले। र जब खर्च हुने बित्तिकै त मान्छेले रोजगारी पाइहाल्यो नि।
त्यो कसरी नहुने तपाईँले सोचिराख्नु भएको छ, के आधारमा?
कहिले भइरहेछ र हामीले देखिरहेको छ नि।
होइन, पुँजीगत खर्चको यहाँले चाहिँ अबदेखि त्यस्तो नहोला भनेर भन्यो भने भनेको खर्च होला, पुँजीगत खर्च जे अनुमान गरेको छ।
अब यसपालि चाहिँ यो के गरे भयो भने पहिला के, अब तपाईँलाई अलि स्पष्ट शब्दमा भन्नुपर्दाखेरि हचुवाको भरमा प्रोजेक्टमा पैसा हाल्ने चलन अलि बढी थियो, नेतामुखी बजेट हाल्ने चलन अलि बढी थियो, अनि त्यसको त्यो प्रोसेसै पुरा भइसकेको हुन्न। यसपालि त्यो छैन। यसपालि चाहिँ एकदमै तोकेर काम भइसकेका, सुरु हुन लागिसकेका, पहिला केही खर्च भइसकेका प्रोजेक्टहरूलाई एकदमै तोकेर पैसा हालिएको छ र नेतामुखी छैन। सबैभन्दा राम्रो पक्ष भन्नुहुन्छ भने आज यत्रो बजेट आयो, बजेटको हरेक साल हामीले सुन्ने गर्थ्यौँ, अर्थमन्त्रीले आफ्नो क्षेत्रमा हाल्यो, प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा, विपक्षी दलको नेताले आफ्नो ठाउँमा लगेर बजेट खनायो भन्ने गर्थ्यो। यसपालि त त्यो त कसैले कमेन्ट गर्न सक्नु भएको छैन, होइन?
तर अहिले उठिराखेका प्रश्न के देखिन्छ भने बजेटको आकार 21 खर्ब 24 अर्बको छ हाराहारी, होइन? त्यसमा जुन आन्तरिक रूपमा यहाँबाट उठ्ने राज्यको आम्दानीको कुरा विगतमा पनि 11 खर्बको हाराहारीमा उठेको, अहिले त्यो अनुमान चाहिँ झन्डै 14 खर्ब चाहिँ देशभित्रैबाट उठाउने भन्ने छ। त्यसपछि त्यो वित्तीय व्यवस्थापनको लागि ऋणको कुरा त्यो तिर्नको लागि फेरि अर्को, त्यसपछि विकासको लागि जे खालका अनुमानहरू छन् नि, त्यो अनुमानहरू चाहिँ साँच्चीकै त्यो यथार्थपरक छन् कि छैनन् भन्ने पनि छ कि?
छन् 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 एकदम मजाले छन्, मजाले छन्। किन भन्नुहुन्छ भने झन्डै 12 खर्ब रुपियाँको राजस्व जुन उठ्छ भन्ने यो साल छ, 12लाई 14 बनाउने भनेको कुरा संस्थागत सुशासनमा जाने बित्तिकै र अलिकति बढी खर्च गर्ने बित्तिकै गाह्रो कुरा भएन। तपाईँले त एउटा कुरा के हो भने नि, सरकारले 100 रुपियाँ खर्च गर्यो भनेदेखि त त्यो 2-3 महिनाभित्रमा 30 रुपियाँ त यहीँ फिर्ता आइहाल्छ नि, राजस्वकै रूपमा, कुनै न कुनै रूपमा, ट्याक्सको रूपमा, भ्याटको रूपमा, केहीको रूपमा आउँदैन र हिजो त अब त खर्चै गर्न नसकेर हो नि। एक
14 भनिसकेपछि बाँकी चाहिँ कसरी पूर्ति हुन्छ?
अब बाँकी त्यहाँ भनिएको छ 4 खर्ब छानछुनको आन्तरिक ऋण, त्यसमा पनि थोरै मात्रै झन्डै 1.5 खर्ब मात्रै नयाँ ऋण हो, अरू त पुरानैलाई रोल ओभर हो भनेको छ। त्यो पनि गाह्रो छैन। आजको दिनको जुन लिक्विडिटी छ नेपालमा, जुन हाम्रो देशमा तरलता छ, त्यसमा 1-2 खरब रुपियाँ लोन उठाउनलाई ठुलो कुरा छैन। अब वैदेशिक अनुदानमा अलिकति गाह्रो होला। अनुदानहरू हरेक साल हामीले तोकेको भन्दा आधा मात्रै वैदेशिक अनुदान लिन सकिरहेछौँ, तर त्यो एमाउन्टै ठुलो छैन। 60 अरब रुपियाँको एमाउन्ट छ, 30 अरब रुपियाँ 40 अरब रुपियाँ आयो भने पनि त्यो एमाउन्ट ठुलो छैन। वैदेशिक ऋण भनेको अलरेडी फिक्स्ड भइसकेका हुन्छ, काम मात्रै गर्न नसकेर नआएको हो पहिला। वैदेशिक ऋण भनेको चाहिँ मैले उठाउँछु भनेर त्यत्तिकै राखिदिने एमाउन्ट होइन, त्यसका छलफलहरू भइसकेका हुन्छन्, त्यसका मोडालिटिजहरू हुन्छन्, त्यसका कन्ट्र्याक्टहरू पास गरिसकेका हुन्छन्। त्यो आधारमा राख्नलाई काम मात्रै सुरु गरेर ठेक्कापट्टा लगाइदिएर अथवा चाहिँ जुन प्रोग्रामको लागि आउने हो त्यो प्रोग्राम सुरु गर्यो भने आउँछ। त्यसले गर्दाखेरि स्रोतकै कारणले गर्दाखेरि बजेट सञ्चालन छैन, छैन, एकदमै छ, होइन होइन त्यो होइन, पटक्कै होइन, त्यो प्रोजेक्ट वाइजै हुन्छ होइन, चाहे त्यो वर्ल्ड ब्याङ्कको होस्, आइएमएफको होस् अथवा द्विपक्षीय बहुपक्षीय लोनहरू हुन्, पहिल्यैबाट फिक्स्ड भइसकेका कुराहरू हुन्छन्।
तर त्यो पनि स्पेसिफिक छैन भन्ने छ नि, वैदेशिक ऋण कुन प्रोजेक्टको लागि कसरी ल्याउने भन्ने कुरा।
त्यही भएर त अहिलेको सरकारले पनि धमाधम लोन सही गरिरहेको छ नि, त्यो अहिले गरेको काम हो र पहिला पहिला गरिसकेका काम हो नि,
अर्को आइराखेका टिप्पणी, विदेशबाट ऋण लिएर फेरि त्यो ऋणको योभन्दा अघिल्लो पटक ल्याएको ऋणको चाहिँ ब्याज भुक्तान गर्नुपर्ने त्यो खालको स्थिति छ।
त्यो गर्नै पऱ्यो नि। त्यो सबैले गर्ने त्यही हो नि, त्यो सामान्य कुरा हो। त्यो अब हामीले विकास गर्नुपर्छ भने हामीलाई पैसा चाहिन्छ, हाम्रो रिसोर्सेस नहुँदाखेरि हामीलाई पैसा उठाउनुपर्छ, लोन लिनुपर्छ, लोन लिएपछि तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ, सामा तिर्नुपर्छ, त्यो त गर्नै पऱ्यो नि, त्यो साधारण कुरा हो, त्यो भन्नुपर्ने कुरा हो। र हिजो लोन लिने आज त्यस्तो कुरा गर्न पाइन्छ र?
होइन, उहाँ आफैले जो अहिलेको अर्थमन्त्री हुनुहुन्छ उहाँकै दुईवटा अभिव्यक्ति अहिले चर्चामा छ कि योभन्दा अघिल्लो पटक जसरी बजेट भाषण गर्दै गर्दाखेरि बाहिर आएर उहाँले ऋणको विषयमा जुन खालको तर्क गर्नुहुन्थ्यो, अहिले फेरि आफैले जसरी दिइराख्नु भएको छ त्यो चाहिँ
त्यो उपाय होला, पोलिटिकल केही कुराहरू भयो होला होइन, पोलिटिकल एउटा राजनीतिक रूपमा केही बोल्दाखेरि र साँच्चीकै अब कुर्सीमा बसेर काम गर्नु पर्दाखेरि फरक भयो होला होइन, तर त्यो सामान्य कुरा हो। लोन लिएर लोन तिर्नु, कमाएर तिर्ने हो खास तिर्नलाई। अब पोहोर परार हामीले कमाउन सकेका छैनौँ। अब आशा गरौँ यसपालि बजेट बनाउने सरकार र त्यसलाई इम्प्लिमेन्ट गर्ने सरकार एउटै छ, सरकार ढल्ने भन्ने कुरा छैन। हिजो त एउटा 8-9 महिना भएपछि हामी सरकार ढाल्नुपर्छ, सरकार ढाल्नुपर्छ भनेर चाहिँ अब खेलबाड गर्थ्यौँ, अथवा पहिल्यैबाट यो दिनसम्म यो सरकार भनेर आयु तोकेर सरकार बनाउँथ्यौँ, तेरो 3 महिना मेरो 6 महिना, तेरो 8 महिना मेरो यति महिना भनेर बनाउँथ्यौँ। यसपालि त्यो छैन। र बजेट बनाउने क्रममा सम्पूर्ण रूपमा आफै लागि परेको छ, बजेट आफैले लिएर आएको छ र इम्प्लिमेन्ट आफैले गर्छ भनेपछि आशावादी हुनुपर्ने ठाउँ धेरै छ। अब धेरै मान्छे आशावादी शङ्काका कुरा, म चाहिँ विश्वस्त छु, आशावादी मात्रै होइन, विश्वस्त छु हुन्छ भन्ने कुरामा।
विद्युत र विद्युतीय सवारी साधन, विद्युतको उपभोगमै पनि र विद्युतको सवारी साधन, विद्युतीय सवारी, यसमा लागेको अथवा परिवर्तन भएको जुन कर नीति के भन्नुहुन्छ, यो चाहिँ के कस्तो देख्नुहुन्छ?
त्यहाँ अलिकति कन्ट्रोभर्सी चाहिँ भयो, अलिकति कन्ट्रोभर्सी भयो त्यहाँ। अब के नमिलेको हो, तालमेल नमिलेको हो। एकातिर सरकारले के भन्छ भने अहिले भएको 450 युनिट पर इयर पर पर्सनको जुन कन्जम्सन छ त्यसलाई बढाएर डबल बनाउने तेबर बनाउने भनेर भनिराखेको छ एकातिर भने, अर्कोतिर 50 युनिटभन्दा बढी बिजुलीमा भ्याट लगाइदिएको छ, होइन, चार्ज लगाइदिएको छ। त्यो चाहिँ अलिकति विरोधाभास भएकै हो। त्यो गर्नलाई त्यही गर्नै पर्थ्यो भने पनि ठिक छ, लगाउनु हुन्न भन्ने मेरो होइन, आएका स्रोतहरू खोज्नुपर्छ, धेरै उपभोग गर्नेले अलिकति तिर्नुपर्छ भन्ने दुईवटा मोडल होला। एउटा मोडल चाहिँ जति धेरै उपभोग गर्यो त्यति कम पैसा तिर्नुपर्छ भन्ने होला। अब अलि धनीले अथवा अप्पर मिडल क्लासले अलिकति बढी तिर्यो के हुन्छ र भन्ने दोस्रो मोडल होला, होइन। त्यसमाथि पनि अलिकति बढी कमाउनेहरूलाई त्यति धेरै छुट दिएको छ, हामीले अहिले त्यो कुरामा आउँला। त सरकारी कर्मचारीको तलब 7,000 बढ्दाखेरि ट्याक्स छुटको कारणले बच्ने पैसा चाहिँ यति ठुलो छ, म तपाईँलाई अहिले हिसाब बताउँला। त्यो विद्युतमा चाहिँ 50 युनिट मात्रै छुट दिएर बाँकीमा चार्ज लगाउने कुरा चाहिँ पचेन, होइन। कमसेकम 100 युनिट हुनुपर्थ्यो, अथवा हामीले इन्डियाको धेरै ठाउँमा देख्छौँ, भारतको धेरै राज्यमा देख्छौँ, 100 युनिटसम्म बिजुली प्रयोग गर्नलाई पैसा नलिने भन्न सक्नुपर्थ्यो, त्यसपछि लगाउनु सक्नुपर्ने हुन्थ्यो होला, होइन। अब 50 युनिट भने त एकातिर तपाईँ इन्डक्सन युज गर भन्नुहुन्छ, होइन। सामान्य रूपमा एउटा घरमा अरू सबै कुरा छोड्ने हो भने पनि एउटा सानो फ्रिज र एउटा इन्डक्सन त राख्नु पर्यो अहिलेलाई। मैले क्यालकुलेसन के गर्छु, मैले ग्यास चुलो बाल्दाखेरि मलाई सस्तो हुन्छ कि मैले बिजुली बाल्दा सस्तो हुन्छ भन्छु। मलाई बिजुली त सस्तो हुनैपर्छ। फेरि आजको दिनमा त नेपालमा हामीले यस्तो इकोसिस्टम बनाइसक्यौँ कि ग्यास चुलो त करिब करिब सबैको घरमा लियौँ, धेरै घरमा लियौँ हामीले सहरमा बस्नेहरूकोमा। अब फेरि इन्डक्सन चुलो किन्न जाँदाखेरि त 4-5 हजार रुपियाँको इन्भेस्टमेन्ट त त्यहाँ पनि छ, सँगसँगै अर्को चार्ज लगाइदिएछ। त्यो चाहिँ विद्युतको उपभोग बढाउनलाई कतै कतै त्यो चाहिँ अलिक कन्ट्राडिक्ट्री भयो कि भन्ने जस्तो मलाई लाग्छ, होइन।
अर्को सवारी साधनको हकमा पनि उहाँहरू प्रोग्रेसिभ खालको भन्ने।
सवारी साधनमा चाहिँ फरक हो। सवारी साधन दुई किसिमले हेर्नुपर्छ। सवारी साधन बजारमा, नेपालको बजारमा तपाईँले हेर्नुभयो भने करिब 25 लाख रुपियाँको एउटा रेन्जमा, 35 लाख रुपियाँको एउटा रेन्जमा, 45 लाख रुपियाँको एउटा रेन्जमा, अनिखेरि 60 लाख रुपियाँ र त्योभन्दा माथिका रेन्जहरूमा पाइन्छ। मैले अहिले एकदमै सुरुमा हेर्दाखेरि मैले केही साथीहरू सवारी यो पेसामा भएको साथीहरूसँग पनि केही कुरा गरेँ, हामी क्यालकुलेसन गर्दैछौँ भनेर भन्दै हुनुहुन्छ। भन्सारमा आइपुग्दा 20 लाख रुपियाँसम्म भ्यालु भएकोमा तपाईँले कति तिर्नुपर्छ त भन्दाखेरि 2.5% त्यो हरित कर, होइन, अनि त्यसपछि 5% सडक कर, 13% भ्याट र अर्को गरेर जब 40% ट्याक्स तिर्नुपर्छ, सडक जब 40% तिर्नुपर्छ। त्यसले भन्सारमा 20 लाख रुपियाँको गाडी भनेको अहिले बजारमा तपाईँले पाइरहेको करिब 40 लाख रुपियाँ बराबरको गाडी हो। त्यससम्ममा त भाउ बढ्दैन नि। भनेको एउटा भर्खर इन्ट्री लेभलमा अथवा सामान्य अफिस आउने जाने गर्ने मानिसको लागि जुन गाडी चढ्नुपर्छ त्यो गाडीमा 1-1.5 लाख 2 लाखभन्दा बढीको भाउ बढ्ने देख्दिनँ। तर जुन गाडी 70-80 लाख 1 करोड रुपियाँ गाडीहरू छन् त्यसमा भाउ बढ्छ। र अर्को अघिल्लो साल 40 लाख रुपियाँ घटेको थियो, यसपालि 40 लाख रुपियाँ बढ्यो। त्यसले त्यो गाडीको युनिट पनि कति हो, वर्षमा 100 युनिट बिक्री हुने हो। र जुन मिडल क्लास लेभलले चढ्ने भने र इन्ट्री लेभलको मानिसहरूले चढ्ने गाडी छ त्यसमा 1-1.5 लाख रुपियाँको इम्प्याक्ट पऱ्यो भने कुन्नी त्योभन्दा बढी पर्दैन। तर यहाँ एउटा डरलाग्दो कुरा चाहिँ के छ भने, हुन त व्यापारीहरूले नै यही माग्नु भएको हो, भन्सारमा आइपुग्दाखेरिको डिक्लेयर गरेको भ्यालुमा भन्ने कुरामा कतै अन्डर इन्भोइसिङ गर्ने प्रक्रिया सुरु हुन्छ कि भन्ने चाहिँ एउटा डर लाग्ने कुरा छ।
यसमा यहाँले अगाडि जुन विद्युतको यो विद्युतीयको खपत जुन बढाउने छ नि, त्यसलाई चाहिँ सरकार मुख्य गरी त त्यहाँनिर प्रश्न अहिले भइराखेको छ कि त्यो खपत चाहिँ बढाउनको लागि सरकार उद्धत हो वा त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि अब मानिसहरूलाई त्यो होइन विद्युत कुनै न कुनै रूपमा प्रयोग गर्दाखेरि त्यसको कस्ट बढ्ने भइसकेपछि त मान्छे निरुत्साहित होला प्रयोग गर्न भन्ने छ कि?
हो, होइन भने निरुत्साहित त छँदै छैन। अहिले पनि तपाईँलाई म भन्छु, पेट्रोल गाडी चढ्नु र बिजुली गाडी चढ्नुमा फ्युलको मात्रै, मैले अरू कुरा गर्छु, फ्युलको कस्टको कुरा गर्नुहुन्छ भने 10 टाइम्स फरक छ, 10 गुणा फरक छ।
है। त्यसले गर्दा विद्युतीय गाडीकै सम्बन्धमा चाहिँ म अहिले पनि समस्या देख्दिनँ।
तर विद्युतकै उपभोगको सम्बन्धमा चाहिँ
विद्युतको सामान्य घरायसी विद्युत उपभोगको सम्बन्धमा चार्ज लगाउँदाखेरि चाहिँ त्यसले कतै डिस्करेज गर्छ कि होइन भनेदेखि एउटा यसै पनि विपक्षीहरूले यसपालिको बजेटमा धेरै कुरा भन्न नपाएर गरिब मारा बजेट भन्न थाल्नु भएको छ, गरिब मारा बजेट भन्न थाल्नु भएको छ।
त्यसमा एकछिन पछि आउला।
कतै त्यो 50 युनिट चाहिँ साँच्चीकै कम भयो कि त्यसलाई 100 मात्रै गरिदिएको भए पनि एउटा मिडल क्लासको मान्छेले सामान्य इन्डक्सन र एउटा फ्रिज राखेर आफ्नो घरमा बत्ती बालेर एउटा टेलिभिजन चलाएर बस्न सक्ने स्थिति हुन्थ्यो। 100 युनिटले झन्डै झन्डै पुग्ने स्थिति हुन्थ्यो। अब भोलि तपाईँलाई एसी चलाउनु पर्यो, एयर फ्रायर चलाउनु पर्यो, यो चलाउनु पर्यो, अरू चलाउनु पर्यो, घुर्र गर्नु पर्यो, अनेक कुराहरू गर्नु पर्यो भनेदेखि त त्यसको त नेक्स्ट स्टेज होला। तर बेसिक कुराहरू आजको मैले भन्दैछु, एउटा टेलिभिजन, एउटा फ्रिज र एउटा इन्डक्सन चलाएर एउटा फ्ल्याट अथवा दुईवटा फ्ल्याटमा बस्दाखेरि 100 युनिटले करिब करिब धान्न खोज्थ्यो।
अर्को जस्तो निजीमा पढाउने त्यो शिक्षाकै कुरा वा निजी अस्पतालकै कुरा, त्यहाँ पनि जुन करको छ नि त्यो त्यति धेरै असर गर्ने खालको छैन।
त्यो हल्ला गरिएको मात्रै हो कि धेरै होला असर होइन क्या। वर्षको 4000 रुपियाँ फी बढाउँदाखेरि हामी चुप लाएर गएर लुरुक्क पर तिर्थ्यौँ। अहिले 3% को ट्याक्स त ट्याक्स ब्राकेटमा लिएर आएको हो, व्यवसाय हो त्यो। निजी स्कुल, निजी अस्पताल भनेको नितान्त व्यवसाय हो, त्यो व्यवसायलाई ट्याक्स ब्राकेटमा लिएर आएको हो। त्यो ठुलो असर पर्ने कुरा के पनि छैन हेर्नुहोस् त्यसमा।
तर यसमा सोचाइमा पनि यहाँले जुन व्यवसाय भन्नुभयो, तर त्यो व्यवसाय होइन, शिक्षा र स्वास्थ्य चाहिँ चाहे निजीले गरोस् चाहे सरकारले गरोस् त्यसलाई सेवामा गैर नाफामा लानुपर्छ भन्ने थियो नि त।
त्यसो हो भनेदेखि त, त्यसो हो भने तपाईँलाई त्यस्तो ठ्याक्कै लाग्छ भनेदेखि तपाईँले भनेको त्यसरी बस अगाडि बढ्ने हो भनेदेखि त मैले वीर अस्पतालमा उपचार गराउन जाँदाखेरि र कुनै प्राइभेट हस्पिटलमा उपचार गराउन जाँदाखेरि एउटै बिल हुनु पऱ्यो नि त।
होइन, मलाई लाग्छ भन्दा नि त्यो त्यसरी बहसहरू अगाडि हुने
बिल चाहिँ 10 टाइम्स बढी।
त्यो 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 तिर्ने
आज बिहान मात्रै एकजना दाइले मलाई फोन गर्नुभएको थियो, एक रात एउटा हस्पिटलमा भर्ना हुनुभएको, मेरो 75,000 रुपियाँको बिल आयो, अनि मैले त अब ट्याक्स पनि तिर्नुपर्ने रे होइन भाइ भन्ने हुनुहुन्थ्यो। अनि तपाईँ एक रातको 75,000 रुपियाँ तिर्न सक्नुहुन्छ भने अर्को 2,000 रुपियाँ तिर्नु तपाईँलाई के गाह्रो हो त भने मैले आज बिहानको कुरा गर्दैछु तपाईँलाई।
भनेपछि त्यो पनि अस्पतालले होइन, त्यो उपभोक्ता आउन त उपभोक्ता पनि आउने भयो नि त त्यो भने।
मलाई त यो त ट्याक्स ब्राकेटमा लिएर आएको कुरा आउँछ, तर कसमा आउँछ भन्दाखेरि अप्पर मिडल क्लासमा आउँछ। अब यो चाहिँ तपाईँले सोचिरहनु भएको छ, एक रातको 75,000 अथवा 1 लाख रुपियाँ तिरेर उपचार गर्ने मान्छेहरूको विषयमा म तपाईँलाई कुरा गर्दैछु, उनीहरूलाई दिएको छुटको विषयमा कुरा गर्नु पर्दैन। जुन tax, income tax, personal income ट्याक्सको म कुरा गर्दैछु, पर्सनल इन्कम ट्याक्सको बारेमा त म तपाईँलाई कुरा गर्दैछु।
त्यसमा ल बताउनुहोस् त त्यो विषयमा। अलि मध्यम वर्गलाई अलि बढी सहज हुने तरिकाले आयो बजेट भन्ने पनि छ त्यो।
50 लाख रुपियाँ भनेको महिनाको करिब 4 लाख रुपियाँ कमाउने मान्छेको महिनाको 50,000 रुपियाँ बढी आम्दानी हुन थालेको छ। यता सरकारी तलब त 3,000 रुपियाँ बढ्या हो, मुख्य सचिवको पनि 12, 13, 14,000 रुपियाँ बढ्या हो। 20 लाख रुपियाँ तलब कमाउने भने वर्ष महिनाको 2 लाख रुपियाँ कमाउने मान्छेले महिनाको 25,000 रुपियाँ, 22-23 हजार रुपियाँ बढी लिएर जान्छ घरमा। यसरी ट्याक्स घटाइएको छ। तपाईँ हेर्नुहोस्, सबैभन्दा पहिलो कुरो त त्यो 5 लाख रुपियाँ बढाइदिएको छ, पहिला 5लाई 10 बनाइदिएको छ, त्यो भनेको 39% ट्याक्स तिरेर हुन्थ्यो उसले, त्यसबाट 1 लाख 80, 90, 2 लाख रुपियाँ बच्या छ एक। त्यसपछि माथिल्लो स्ल्याब 39%बाट 29%मा ल्याएको छ, 27, त्यसपछि 36%लाई 27%मा ल्याएको छ, 30%लाई 20%मा लिएर आएको छ। ट्याक्स त यसरी घटेको छ। कोही मान्छेले 50 लाख रुपियाँ कमाउँछ भनेदेखि त्यसले 5 लाख रुपियाँ कम ट्याक्स तिर्छ।
वार्षिक रूपमा कति अहिले आम्दानी गर्नेले चाहिँ यो यहाँले जुन सुविधाको कुरा गर्नुभयो अथवा ट्याक्स घटेको छ नि, उनीहरूको लागि चाहिँ अलिक सहज खालको स्थिति बन्यो।
जस्तै अब अहिले करिब महिनाको 1 लाख रुपियाँ कमाउने मान्छेले त ट्याक्स तिर्नै पर्दैन, त्यो 1%वाला हो, त्यो पनि सामाजिक सुरक्षामा पैसा पठायो भनेदेखि तिर्नु पर्दैन। के छ भने 10 लाख रुपियाँसम्म ट्याक्स तिर्नु नपर्ने भनेर आइहाल्यो। अनि तपाईँले त्यो सँगसँगै सञ्चय कोष अथवा भनौँ नागरिकले गर्नेको सञ्चय कोष अथवा सामाजिक सुरक्षामा पठाउन पाइन्छ 1/3 अथवा 5 लाख रुपियाँसम्म ट्याक्स नतिरिकन, होइन? त्यो पठाउँदाखेरि त्यसमा ट्याक्स लागेन भने चाहिँ 15 लाख रुपियाँ भयो। तपाईँले 40,000 रुपियाँसम्म इन्सुरेन्स प्रिमियम तिरेकोमा ट्याक्स लाग्दैन। त्यसपछि 10,000 रुपियाँसम्म, पहिला 5 थियो अहिले 10,000 गराइएको छ। तपाईँले घरको, आफू बसेको घरको इन्सुरेन्स गर्नुभएको छ भने ट्याक्स लाग्दैन। भनेपछि 10, 5, 15, 16, 17 भनेको झन्डै 1.5 लाख रुपियाँ महिनाको कमाउने मानिसले ट्याक्स तिर्नु पर्दैन। त्यो भनेको ठुलो राहत हो नि,
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी फेरि यो संवाद चाहिँ पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी सरकारको बजेट, यसका प्राथमिकता, त्यसमै देखिएका चुनौती यिनै विषयमा केन्द्रित थियो। अब अहिले अर्को बजेटको विषयमा चर्चामा रहिराखेका विषय कर्मचारीहरूको जुन तलब वृद्धिको कुरा छ, यो के छ? स्वाभाविक रूपमा विगतमा नबढिराखेको त्यही रूपमा हेर्ने अथवा प्रोत्साहन गर्नको लागि, आफूप्रति लोयल बनाउनको लागि धेरै कोणबाट आइराखेको छ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो?
होइन? यस्तो होइन। अब आँट भइरहेको थिएन। मैले भने नि सरकार स्थिर थिएन, सरकार बलियो थिएन कि धेरै वर्षदेखि सरकार बलियो थिएन नेपालमा। अहिले बलियो सरकार देखिएको थियो एकचोटि बलियो सरकार बनेको, तर त्यो सरकारले आँट गरेन। बिचमा 74 सालको चुनावपछि त एउटा बलियो सरकार बनेको थियो नि, तर त्यो सरकारले आँट गरेन धेरै कुराहरू गर्नलाई। अहिले यो सरकारले आँट पनि गर्यो, सरकार पनि बलियो छ र कर्मचारीको तलब बढ्ने पनि बढ्ने, तर पुगेको छैन कि अझै पुगेको छैन। 38,000देखि 98-99 हजारसम्मको जुन छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ त्यो ग्याप जुन छ नि साह्रै कम छ कि एउटा कार्यालय सहयोगी र मुख्य सचिवको 2.5 टाइम्स छ जम्मा, त्यसले पुगेको छैन कि। माथिल्लो लेभलमा त अझ झन् पुग्दै पुगेन। त्यसो भनिरह्यो भने त तलको विरोधी होलास् भनेर भन्लान् होइन, तर कमसेकम 5 टाइम्स चाहिँ स्यालेरी हुनुपर्छ भन्ने हो मेरो भनाइ, तलको स्यालेरी र माथिल्लो स्यालेरीको बिचको। त्यसले गर्दा एकचोटि स्यालेरी बढ्दाखेरि पनि थाहा होस्, प्रमोसन हुँदाखेरि पनि भाइब्रेन्ट होस् भन्ने कुराहरू हुन्थे। तर पनि जुन रूपमा ठुलो आँट गरेर एउटा राम्रो एमाउन्ट बढाएको छ त्यो त साह्रै पोजिटिभ छ नि। त्यो पैसा त भोलि घुमिफिरी सरकारमै आउने हो नि। त्यो हिजो 28,000 रुपियाँ तर लिएर जाने कर्मचारीले भोलि 38,000 रुपियाँ लिएर जाँदाखेरि त्यो 10,000 रुपियाँ त उसलाई त अहिले गाह्रो भइरहेको थियो खर्च घर चलाउनलाई, भोलि यही सरकारलाई तिर्ने हो नि, चाहे ट्याक्सको रूपमा तिर्ने होस्, भ्याटको रूपमा तिर्ने होस्, सामान किन्दाखेरि तिर्ने होस्, यो तिर्ने होस्, कसले लिन्छ र? सरकारले लिने हो नि। तर मान्छे बाँच्नलाई सजिलो हुन्छ। That is very good.
अब सरकारी सेवामा पनि नभएको, अलि राम्रै खालको आम्दानी नभएको वर्गलाई चाहिँ के छ यो? अब सरकारी तथ्याङ्क अनुसार झन् 20% हाराहारी त गरिबीको रेखा मुनि नै भन्ने छ।
त्यो गरेर खानुपर्छ भन्ने कुरा हो कि गरी खाने हुनु पर्यो भन्ने कुरा हो, मागी खाने, चोरी खाने, ढाँटी खाने, छली खाने हुनु भएन भन्ने कुरा हो कि। तपाईँले गरी खाने हो भनेदेखि त सरकारले प्रोजेक्टहरू दिएको छ त, तपाईँ कृषिमा आउनुहोस् अनुदान दिन्छु, तपाईँलाई चाहिँ लोन सजिलोसँग दिन्छु, अनुदान दिन्छु भन्छ, नवप्रवर्तनमा आउनुहोस् काम लगाउँछु भन्छ, वैदेशिक रोजगारीमा जान्छु भन्नुहुन्छ भने सजिलोसँग जान्छु, जानु पठाउँछु भन्छ। सरकारले कुन सेक्टर छोडेको छ र? युवालाई छोडेको छैन, अरूलाई छोडेको छैन, कसैलाई छैन। यो बेलामा साँच्चीकै अलिकति छोडिदिएको भनेको ज्येष्ठ नागरिकहरूलाई हो। त्यो 4,000 रुपियाँलाई पनि बढाइदिएन र उमेर पनि चेन्ज गरिदिएको छैन उहाँ।
त्यसमा त अझै सक्नेले छोडौ, नसक्नेलाई जोडौ।
हजुर सक्ने, त्यो एकदमै राम्रो कुरा हो, त्यो एकदमै राम्रो कुरा हो। हामीले कहिलेकाहीँ गफ गर्ने कुरामा भन्छु कि मेरो उमेर पुग्यो भने मैले पनि पाउने, अनि एउटा एकदमै केही पनि नभएकोले नै पाउने। हेर्नुहोस् होइन, अनेस्टली भने आजको दिनमा मलाई त्यो 4,000 रुपियाँ नचाहिन सक्छ नि त, तर सरकारले दिएको भनेर लिएर जाने चलन छ। त्यो त एकदमै राम्रो चिज हो। त्यसलाई त अझ टार्गेटेड रूपमै नलिनुहोस् भन्नुपर्ने स्थिति आउँछ, त्यसलाई अर्कै किसिमले सम्मान गरिदिएर त्यो पैसा बढाउन सक्ने त्यो सेक्टर चाहिँ
त्यो यो जुन अभियान सरकारले सुरु गर्न खोज्दैछ नि, यो त्यसलाई हटाउनको लागि त त्यो प्रत्युत्पादक होला भनेर सरकारले त्यति आँट चाहिँ गरेको देखिएन, तर यो चाहिँ कतिको सहभागी हुने देख्नुहुन्छ?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। म देख्दिनँ,
त्यति धेरै।
तर पनि एउटा कमसेकम त्यो पेन्सन पाउनेहरूले नलिदिने, अरू अरू इन्कम सोर्स हुनेहरूले नलिदिने, फ्यामिलीमा ठुलो ट्याक्स तिर्नेहरूले नलिदिने सिस्टम मात्रै डेभलप गर्न सक्यो भने पनि धेरै ठुलो रकम बस्थ्यो त्यसमा। तर एउटा हाम्रो गाउँघरमा समाजमा कस्तो चलन रहेछ भने यो राज्यले दिएको लिनुपर्छ, सरकारले दिएको लिनुपर्छ भन्ने कन्सेप्ट रहेछ। नो म्याटर तपाईँको परिवारले कति कमाउँछ, तपाईँसँग दसौँ बिघा जमिन हुनसक्छ, तपाईँसँग बिसौँ रोपनी जमिन हुनसक्छ, त्यो कुराको मतलब छैन कि। तपाईँ चाहिँ बिसौँ हजार रुपियाँको महिनाको त औषधि खाइरहनु भएको छ, तर त्यो 4,000 रुपियाँ छोडिरहनु भएको छैन कि, त्यो चाहिँ छ।
अर्को राज्यकै भूमिका चाहिँ जस्तै यो अहिले जसरी बजेट आयो, त्यो नियमनकारी निकायको रूपमा मात्रै आफूलाई सीमित गर्न खोजिरहेको देख्नुभयो अथवा आफै नै उत्पादनकर्तादेखि त्यो निर्माणमा पनि आबद्ध हुनेदेखि अथवा सेवा प्रदान गर्नेदेखि के अलि नीतिगत रूपमा चाहिँ कतातर्फ छ?
छैन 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 छैन। म त नियमनकारीमा देख्छु।
जस्तै
तपाईँले देख्नुभयो, अहिले सुन्नुभयो, यो हवाई प्राधिकरणलाई पनि उ गर्छु, विद्युत प्राधिकरणलाई के उ गर्छु, हुँदा हुँदा नेपाल टेलिकमको सेयर बेच्छु भनेर सरकारले भनेको छ। त्यो भने त प्राइभेट सेक्टरमा जाऊ, अब पिपिपी मोडलमा जाऊ, सरकार आफैले चलाउने होइन, अब पब्लिकले चलाउनुपर्छ, पब्लिकको लेभलमा जानुपर्छ भनेर भन्छ उसले। यो त छोडेको छ सरकारले। तर नियमनकारी नै चाहिँ म भन्दिनँ, हुनुपर्ने चाहिँ नियमनकारी हो, तर नियन्त्रणकारीतर्फ अलिअलि चाहिँ देखिन्छ।
जस्तो अलिक कन्स्ट्रक्सनमा जुन कुराहरू आइराखेको छ नि,
त्यो त अब त्यसलाई अब अलिक ढिलासुस्ती भइरहेको भनेर जुन हामीले देखिराखेका छौँ, पढिराखेका छौँ, सुनिराखेका छौँ, भोगिराखेका छौँ, त्यसलाई चाहिँ ढिलासुस्ती नगर, तिमीले ठेक्का लिएपछि टाइममा सक्देऊ भनेर सरकारले भनेको हो। हेरौँ, त्यसको लागि चाहिँ अहिले कुरा गर्ने बेला भएको छैन, अर्को साल यही बेलामा तपाईँ हामी बसेर कुरा गरौँला। सरकारको ठुलो लक्ष्य छ, कति 285वटा पुल बनाउने, 1000 किलोमिटर चाहिँ पिच गर्ने, कतिवटा सुरुङ मार्ग गर्ने, के गर्ने भन्ने कुराहरू होला।
होइन, त्यसमा त निजी क्षेत्र त्यसरी होला, तर सरकार आफै नै जस्तै हाउस निर्माण, घर निर्माण गरेर हस्तान्तरण।
आफै छैन छैन छैन। त्यो त्यो भनेको टोकन रूपमा सुरु गर्न लाग्यो, झापामा एउटा घर निर्माण गर्ने भन्ने कुराहरू त्यो चाहिँ एउटा टोकन रूपमा एउटा टार्गेटेड सेक्टरको लागि हो, त्यसलाई ठुलो रूपमा नमानौँ न। अहिले
टेलिकमको जुन अगाडि यहाँले कुरा राख्नुभयो, अब धेरै अगाडिदेखि खास गरी विभिन्न घाटामा गएका जति पनि सार्वजनिक संस्थान छन् त्यसमा चाहिँ त्यो व्यवस्थापन निजी क्षेत्रलाई दिने वा विदेशबाट त्यसलाई चाहिँ ल्याउने कसरी चाहिँ ती कुराहरूलाई इफेक्टिभ, यसमा चाहिँ के देख्नुभयो अहिलेको?
गर्नै पर्ने हामीले गर्न सकेका थिएनौँ। फेरि पनि मैले भने विगतका सरकारहरूले आँट गर्न सक्नु भएको थिएन, एकदमै धेरै हल्ला हुन्थ्यो, के पनि गर्न नदिने हुन्छ। हाम्रो देशमा एउटा चलन छ नि, जसले जे गर्न खोज्यो रोक्ने चलन छ नि, त्यो रोकिन्थ्यो होइन। अब यो सरकारले आँट गर्न खोजेको छ। अब टेलिकमकै सेयरको कुरा गर्नुहुन्छ भने अहिले सरकारको करिब 92% सेयर छ जस्तो लाग्छ मलाई होइन, चान्चुन पुग्न पुग्न 92% छ, त्यसलाई 66मा ल्याउने भनेको छ, त्यो पैसालाई लगेर टेक हब बनाउने भनेको छ। That's very good. त्यो पैसा जुन पैसा आउँछ त्यसबाट, त्यो पैसालाई लगेर टेक हब बनाएर नेपाललाई एउटा टेक्निकल देशको रूपमा सिर्जना एकदमै ठुलो रूपमा अगाडि लाने भनेको छ। त्योभन्दा राम्रो कुरो त के पनि भएन नि होइन। अझ आँट गरेन सरकारले, म भइदिएपछि त्यो क्रिप्टोमा जानुपर्छ भन्थेँ, अब अहिले त इलिगल छ होइन, संसार गइसकेको छ होइन, भुटानले उहाँ क्रिप्टो माइनिङ गरेर पैसा कमाइराखेको छ बिजुलीको उसबाट।
यसमा चाहिँ अलि धेरै यहाँ लगायत अन्य विज्ञहरूले पनि यो क्रिप्टोको विषयमा, यसलाई लिगलाइजको विषयमा लगातार उठाइराखेका देखिन्छ। सरकार र सरकारी अधिकारीहरू चाहिँ अलि हच्किराखेका देखिन्छ, के हो यो कारण चाहिँ?
होइन, यो पहिलो बजेटमा आएन, मलाई लाग्छ यो बिस्तार यो केही होला। अब संसार जसरी चलेको छ त्योभन्दा बाहिर त हामी जान सक्दैनौँ नि। हामी के भनिरहेको छौँ भन्दाखेरि यही शब्दमा पनि आएको छ, बजेटमा पनि आएको छ, यसपालिको बजेटमा ब्लक चेन प्रविधिलाई के गर्ने के गर्ने भन्ने किसिमको। तपाईँ एकातिर ब्लक चेनमा जाने, अर्कोतिर क्रिप्टोमा नजाने, एकैचोटि त नहोला होइन। पेमेन्ट सल्युसन हो, अब ब्याङ्किङ सिस्टम चेन्ज भइसकेको छ, भोलि जानै पर्छ। एउटै कुरा के भने हाम्रो IT infrastructure अलिक बलियो नभइसकेको भएर होला, किनभने हामी डिजिटल मुद्रामा गएका छैनौँ, अब त्यसमा जान्छौँ होला चाँडै नै, अब राष्ट्र ब्याङ्कले त्यतातिर उ गर्ला अबको उसमा, त्यसपछि नगइकन सुखै छैन। म भने नि अझ एक फड्को मार्न बाँकी छ। हुन त अर्थमन्त्रीले भन्नुभएको छ अर्को सेक्टरको फाइनेन्सियल सेक्टर रिफर्म सुरु गर्छु भन्नुभएको छ, अब नेक्स्ट स्टेपको फाइनेन्सियल सेक्टर रिफर्ममा यी कुराहरू आउन सक्छन्। हजुर हजुर,
त्यसमा चाहिँ सम्भावना यहाँले देखिराख्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ यो बजेटको अगाडि पनि यहाँले केही रूपमा बताइराख्नु भएको छ, जस्तो पुँजीगत खर्च नहुनु अथवा जुन बजेट भनेको नर्मल्ली बुझ्ने भने त यो अनुमान हो, आय र व्ययको होइन, त्यो चाहिँ जहिलेसुकै यथार्थपरक नहुने, केही महिनापछि जब त्यो संशोधन हुँदै गर्दाखेरि चाहिँ त्यो व्यापक संशोधनको कुरा पनि आउने र धेरै चाहिँ फेरि रकम त्यो एकबाट अर्कोमा स्थानान्तरणको कुरा पनि आउने, त्यो खालको देखिराखेको छ कि त्यो खालको जोखिम चाहिँ अहिले यहाँले कसरी हेरिराख्नु भएको छ?
कम देख्छु मैले, कम देख्छु। अनि सधैँ यस्तै हो कि त पहिला पनि खर्चभन्दा 30% ठुलो बजेट बनाएकै हो नि, अहिले 25% ठुलो बनाएको छ त के ठुलो बजेट बनाएको छ भने ल 21 खरब चान्चुनको बजेट बनाएको छ, 19 खरब रुपियाँ खर्च भयो भनेदेखि पुगिहाल्यो नि। र म त्यो
त्यति हुँदाखेरि पनि हामीले सन्तोष नै मान्नुपर्ने।
एकदमै राम्रोसँग सन्तोष मान्नुपर्छ। र
त्यसले जुन आर्थिक वृद्धि दरको जुन अपेक्षा छ नि त्यो भेट्न सकिन्।
त्यसको कारण फरक छ कि त्यो फेरि अब अर्थशास्त्रीहरूले बुझाउने कुरा हो। खास के हो भने कति लोन लिने भन्ने हुन्छ देशले, बाह्य लोन लिने कति, इन्टरनल लोन कति उठाउने भन्ने हुन्छ। त्यो लोन लिनको लागि केही इन्टरनल सीमाहरू हुन्छन्, जिडिपीको कति पर्सेन्टसम्म लोन लिने भन्ने कुराहरू एउटा सीमाहरू हुन्छन्। त्यो देखाउनको लागि पनि अब सरकारले के भन्यो भन्नुहुन्छ भन्दाखेरि 7%को ग्रोथ 6%को इन्फ्लेसन हुन्छ हुनसक्छ भन्यो, त्यो भनेको 13 भयो। 66 खर्बको अहिले हाम्रो यसपालिको जिडिपी 66मा तपाईँले 13 जोड्ने बित्तिकै कति भयो, 74-75 खर्ब रुपियाँ हुन्छ, 13 74 75 हो। त्यसको सर्टेन पर्सेन्टेज लोन लिन सक्छु है मैले भन्नको लागि हो त्यो कि त्यो यथार्थपरक त्यो नहुन सक्छ। र मेरो विचारमा यो बजेट कार्यान्वयनको रूपमा सरकारले लिएका केही नीतिहरूले, रिफर्म्सहरूले, सङ्गठनात्मक सुधारका कुराहरूले 5 देखि 5.5%को कन्टिन्युस ग्रोथ हामीले मेन्टेन गर्न सक्यौँ अर्को 4-5 वर्ष भने त्यसले साँच्चीकै काम गर्छ। 5%को ग्रोथ, 5.5%को र 3%भन्दा तलको इन्फ्लेसन। इन्फ्लेसनको बारेमा हामीले धेरै टेन्सन लिनु पर्दैन, हाम्रो इन्फ्लेसन धेरै इम्पोर्टेड इन्फ्लेसन हो भन्छु मैले, इन्डियाबाट धेरै उछ, हाम्रो करेन्सी पेग भएको कारणले हामीले जेनेरेट गर्ने हुन्न कि इन्फ्लेसन चाहिँ धेरै हदसम्म उसले एब्जर्ब गरिदिन्छ, इन्फ्लेसनको पाटो भारतले एब्जर्ब गरिदिन्छ। 3%को इन्फ्लेसन र 5%को रियल ग्रोथ भयो भने 8%को ग्रोथ रेगुलर यो सरकारको 5 वर्षको अवधिमा भयो भने त्यसले ठुलो छलाङ मार्छ।
त्यसमा उहाँहरूले आफ्नो बाचापत्र, त्योभन्दा अगाडि अझै नागरिक करारपत्र भनेर पनि ल्याउनु भयो, जहाँ चाहिँ प्रति व्यक्ति आम्दानी चाहिँ झन्डै डबल, अब अहिले 1500को हाराहारीमा छ भने त्योभन्दा डबल खालको कुराहरू अब धेरैको अन्य पार्टीको पनि आएको थियो। अब उहाँहरू सत्तामा भएको कारणले 5 वर्षसम्म यही आर्थिक वृद्धि दर र अहिले जसरी प्राथमिकता उहाँहरूले तय गरिराख्नु भएको छ, हामी भेटाउन सक्छौँ?
तिनवटा सेक्टर, पहिलो कुरा तपाईँको विद्युतमा साँच्चीकै 20,000 मेगावाट भयो भनेदेखि त त्यसले गर्ने भइहाल्यो, उत्पादनमा त जोडिने भयो त्यसमा। त्यसपछि यो IT सेक्टरको जुन अहिले 1 खरब रुपियाँको भन्छन् त्यसलाई 2 खरब 3 खरब रुपियाँको एक्सपोर्टको कुरा भयो भने त्यसले पनि ठुलो मद्दत गर्ने भयो। टुरिज्ममा एकदमै धेरै, यो शनिबार आइतबार बिदाले दिएको त डोमेस्टिक टुरिज्मको ग्रोथ त कसैले कल्पना गर्न नसकिने छ हैन। टुरिज्मको ग्रोथहरू भयो भने अब डबलै चाहिँ के हो त्यो अब पोलिटिकल डकुमेन्ट होला हैन। 1500लाई तपाईँले 5 वर्षमा 2200 नै पुर्याउन सक्नुभयो, 50% बढाउन सक्नुभयो भनेदेखि त त्यसले त धेरै ठुलो छलाङ मारिहाल्यो नि, धेरै ठुलो छलाङ मारिहाल्यो नि।
त्यो सम्भावना चाहिँ छ अहिले।
सम्भावना म चाहिँ देख्छु
तर अहिले पनि जुन खालको वैदेशिक लगानीकै कुरामा वा देशभित्रै पनि अहिले पनि तरल त यहाँले अगाडि पनि भन्नुभयो, खास गरी त्यो आत्मविश्वास जुन हुन्छ नि व्यवसायहरूमा अथवा ऋण लिएर लोन लिएर म लगानी, अहिले चाहिँ त्यो खालको वातावरण खासै देखिराखेको छैन, बडो त्रासको जस्तो त्यसरी आइरहेको छ कि कुरा चाहिँ।
हैन। 30 वर्षदेखि सङ्क्रमणकाल तपाईँलाई होइन होइन तपाईँ 20 वर्षदेखि आफूलाई सङ्क्रमणकालमा भन्नुहुन्छ, एक वर्षभन्दा बढी सरकार टिकाउन सक्नुहुन्न, बहुमत प्राप्त सरकार दुई दुईचोटि फाल्नुहुन्छ, नेपाली काङ्ग्रेसको पालामा एकचोटि, नेपाल कम्युनिस्ट पार्टीको पालामा एकचोटि, पटक पटक पार्टीहरू फुटाउनुहुन्छ। 9 महिने सरकार चाहिँ दशौँचोटि बनाउनुहुन्छ वर्ष दिनभरिमा, बनेको भोलिपल्टदेखि गाली गलौज गर्न थाल्नुहुन्छ। अनि त्यो बेलामा कसले विदेशीले आएर लगानी गर्ने त? आशा गरौँ यो सरकार 5 वर्ष चल्छ, राम्रोसँग चल्छ, एउटैले चल्छ।
पुरानो कुरा छोडेर चैत 13 गते यो सरकार गठन भयो होइन, अब जेठ 13 गते पनि 2 महिना क्रस भइसकेको छ। यो बिचमा चाहिँ यहाँ आफै पूर्व ब्याङ्कर पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले यहाँबाट जान्न चाहिरहेको व्यवसायहरू कि जो ब्याङ्कबाट कर्जा लिने त्यसपछि लगानी गर्ने, सरकार आफैले सबै खर्च गरेर अर्थतन्त्र चलायमान गराउन सम्भव त हुँदैन, निजी क्षेत्रलाई त आबद्ध गराउनै पर्यो, विदेशबाट पनि हामीलाई अझै लगानी भन्ने कुरा छ, त्यो रोजगारी सिर्जनादेखि आय वृद्धिदेखि सबैको लागि त्यो परिचालित हुनु त पर्नेछ। तर अहिले आइराखेको कुरा के छ भने सरकारले हतोत्साहित गर्न खोज्यो, त्यति धेरै उत्साह देखिएन, ब्याङ्कमा कर्जा अहिले थुप्रिया त्यो कर्जा योग्य हुँदा हुँदाखेरि पनि गएन भन्ने छ कि, अनि त्यसमा पनि सकारात्मक सन्देश गएन भन्ने छ कि, यसमा चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो हो खास, त्यस्तो भन्दा यस्तो हो,
या त आफै पूर्व ब्याङ्कर पनि हुने।
यस्तो हो नि, त्यसमा खास गरी भने यो धरपकडले अलिकति समस्या गरे हो हैन। उद्योगी व्यापारीलाई पनि धरपकड, ब्याङ्करहरूलाई पनि धरपकडले समस्या गरे हो। मलाई लाग्छ सरकारले त्यो काम अब नगर्ला। फेरि त्यो पनि कन्ट्राडिक्टरी थियो, अर्थमन्त्री एकातिर भनिदिनुहुन्थ्यो पहिला सुन्ने अनि थुन्ने भन्नुहुन्थ्यो, तर सरकारले पहिला थुन्ने अनि सुन्ने गर्यो, त्यहाँ अलिकति कन्ट्राडिक्टरी छ। यसमा अब जति पनि समातेर थुनेर हतोत्साहित गर्ने कुराहरू गयो, अदालतले जे निर्णयहरू गर्यो त्यसले गर्दाखेरि उहाँहरूले अब अलिकति सोच्नु भएको होला, अब त्यो गर्नुहुन्न भन्ने चाहिँ हेर्नु भएको होला। तर तपाईँले बजेटकै कुरा गर्नुहुन्छ भने त सबै व्यवसायी सङ्घले चाहिँ यो बजेट असाध्यै राम्रो छ भनेर भनिरहेको स्थिति छ नि, त्यो छ, त्यो हतोत्साहित गरिएका कुरा
उहाँहरूले त्यति धेरै विरोध गरेका देखिन्छ, जहिले सुकै अलिक मिश्रित खालको होइन, उहाँहरूको त्यसरी नै आउने गरेको छ, तर व्यवहारमा के छ भन्ने कुरा भयो नि।
त्यो त हुनैपर्छ, किनभने उहाँ सरकारसँग काम गर्नुपर्छ, उहाँहरूले गर्नैपर्छ। तर यसपालि समर्थनको पाटो अलिक बढी छ। तपाईँ हामी पनि धेरै वर्ष बस्यौँ नि बजेटको छलफलमा,
अर्को वैदेशिक लगानीकै सम्बन्धमा जुन ग्रे लिस्टको कुरा छ नि, अब सरकारले त म जसरी पनि हटाउँछु भनेको छ, तर त्यो प्रत्यक्ष रूपमा सम्पत्ति शुद्धिकरणसँग जोडिएको र सम्पत्ति शुद्धिकरणमा पनि त्यसको अनुसन्धान ठिक ढङ्गले भइराखेको छ कि छैन, त्यो अभियोजन ठिक ढङ्गले भइराखेको छ कि छैन, त्यो कारवाहीमा के कस्तो छ भनेर सरकारलाई लगातार त्यो खबरदारी गरिराखेको देखिराखेको छ। अहिले जोखिम चाहिँ फेरि ग्रेबाट अर्कोमा पुग्ने हो कि भन्ने छ, यसले
त्यसले हामीलाई धेरै बिजनेस रोकेको छैन सर। हेर्नुहोस् मदनजी, त्यसले धेरै बिजनेस रोकेको छैन होइन। मलाई के लाग्छ भने अहिले तुरुन्तै त्यो लिस्टबाट आउट पनि हुँदैन र त्यसले केही हामीलाई धेरै फरक पनि पर्दैन जस्तो लाग्छ।
त्यति धेरै सम्बन्ध छैन।
त्यो कानुनैहरू बन्नुपर्ने कुराहरू होलान्, राष्ट्र ब्याङ्कको रिफर्मका कुराहरू होलान्, धेरै कुराहरू छ कि त्यसभित्र।
तर सरकारले जुन त्यसमा लक्ष्य लिइराखेको छ नि त्यो के,
त्यो चाहिँ छ, त्यो चाहिँ छ।
तर अहिले त सम्पत्ति शुद्धिकरणको
अब यो सेयर बजारका कारोबारहरूलाई जे जति गरियो, अरू चाहिँ कारोबारहरूलाई यी कुराहरूलाई चाहिँ रोक्ने कामहरू त रोक्न अथवा प्रयास त सुरु भएको छ, त त्यतिले पुग्छ जस्तो मलाई लाग्दैन। त्यो अलिक धेरै नै कुराहरू होलान्।
अहिलेकै अवस्थामा चाहिँ के छ वैदेशिक लगानीको लागि र बिचको सम्बन्धको विषय?
सो भयो नि, मलाई लाग्छ यो सरकार बनेपछि केही लगानीका धेरै केही प्रोजेक्टहरू अनाउन्स भए जस्तो लाग्छ। अब मलाई थाहा छैन, तर मैले अलिकति गेस अनुमान गर्नु पर्दाखेरि यो 100 दिनपछि सायद प्राइम मिनिस्टरको भिजिटहरू होलान् होइन, त्यो तयारी होला। यो 100 दिनको काम जे जति भइसकेपछि त्यसपछि थाहा हुन्छ कि अहिलेसम्म अर्थमन्त्री देशबाट बाहिर जानुभएको छैन, प्राइम मिनिस्टर देशबाट बाहिर जानुभएको छैन होइन। अनि विदेशबाट सिरियसली बिजनेस डेलिगेट्सहरू आएर कुराकानी भइराखेको छैन। अहिले त सरकार बनाउने, केही नियमहरू चेन्ज गर्ने र बजेट बनाउनेमा सीमित भयौँ होइन। अब यो बजेट पास भइसकेपछि जब र 100 दिन सकिसकेपछि, 100 दिनका कामहरू सकिसकेपछि प्राइम मिनिस्टरको, फाइनेन्स मिनिस्टरको र बाहिर आउनुहुन्छ, जब उहाँहरू विदेश भ्रमण गर्न थाल्नुहुन्छ, त्यसपछि लगानीका कुराहरू ढोकाहरू बढी खोल्ने होलान् जस्तो लाग्छ मलाई।
व्यक्तित्वकै कतिको प्रभाव हुने गर्छ।
हुन्छ नि, धेरै हुन्छ, एकदमै धेरै धेरै हुन्छ नि, धेरै हुन्छ।
जस्तो अहिलेको जुन अर्थमन्त्री हुनुहुन्छ, जस्तो विगतमा पनि रामशरण महतको यहाँले अघि अनौपचारिक कुराकानीमा नि यो विषय उठाइराख्नु भएको थियो,
उहाँले यही ट्रस्ट भन्ने कुरा त व्यक्तिमा पनि धेरै कुरा हुन्छ नि। यो मान्छेले यो सम्म काम गर्न सक्छ, योभन्दा बढी राम्रो गर्दैन, नराम्रो गर्दैन भन्ने कुराको विश्वास त हुन्छ नि। र अहिलेको अर्थमन्त्रीप्रति त मलाई लाग्छ इन्टरनेसनल कम्युनिटी त आँखा चिम्लेर विश्वास गर्छ।
उहाँको व्यक्तित्व मात्रै कि अथवा ती लगानी गर्न आउनेले त नाफै हेर्ने होला नि, यो देशमा मुलुकमा आउँदै गर्न।
व्यक्तिले डिसिजन मेकिङ प्रोसेसमा फरक पार्छ भनेपछि त उहाँलाई विश्वास गर्ने भनेको त उहाँले गर्ने डिसिजन मेकिङ प्रोसेसमा फरक पार्ने हो नि। मैले तपाईँलाई फेरि पनि भने नि, यसपालिको बजेटमा तपाईँले नेतामुखी कुरा किन देख्नु भएन? यो कुरा भनेको त म सिधा भाषामा भन्नुहुन्छ भने प्राइम मिनिस्टरको र फाइनेन्स मिनिस्टरको डेडिकेसनले अथवा चाहिँ डिटर्मिनेसनले होइन र। तपाईँले एउटा रुपियाँ सुन्नु भएको छ झापा 5मा यति बजेट गयो भन्ने कुरा, अथवा यति एउटा सुन्नु भएको छ तनहुँमा यति पैसा गयो भन्ने कुरा बजेटमा छैन नि।
प्राथमिकतालाई नै उहाँहरूले चाहिँ
उहाँहरूले देशको प्राथमिकतालाई हेर्नुभयो नि, त्यो ट्रस्ट लेभल त बिल्ड हुन्छ नि।
अन्तिम सुझाव के छ त?
जबकि म आफै पनि रासोपाको भोटर त होइन नि, हिजो पनि भोट हाले होइन, सायद भोलि पनि नहाल्न सक्छु होला नि।
तपाईँ कङ्ग्रेसी मान्छे।
म नेपाली काङ्ग्रेसको कालो काङ्ग्रेस मान्छे, म आज आएर यति मुक्त कण्ठले किन प्रशंसा गरिरहेको छु भन्नुहुन्छ भन्दाखेरि राम्रो कामलाई राम्रो काम भन्ने, नराम्रो कामलाई नराम्रो काम भन्ने।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, बोलाइदिनु भयो मलाई, फेरि पनि हामी छलफल गर्दै गरौँला।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
धन्यवाद।
न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।